बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा रहेका सार्वजनिक स्थलहरूमा झण्डा, पोस्टर, पम्पलेट र तोरण आदि लगाउन थालेपछि सहरको सौन्दर्य नै हराएको छ। जिल्ला निर्वाचन अधिकृतको कार्यालयले राजनैतिक दलहरूलाई पोस्टर हटाउन जानकारी गराएको भए पनि दलहरूले अटेर गरेपछि अहिले निर्वाचन अधिकृतको कार्यालयले स्वयं नै प्रचारात्मक सामग्रीहरू हटाउन व्यस्त छ। आचार संहिता विपरीत कार्य गर्ने दलहरूलाई पटक पटक ब्यानर हटाउन आग्रह गरे पनि दलहरूले अटेर गरेपछि निर्वाचन सम्बन्धक कर्मचारी एवं जिल्ला प्राविधिक कार्यालय बर्दियाका डिभिजनल इन्जिनियर हरिप्रसाद शर्माले बताउनुभयो।
निर्वाचन आयोगले तयार गरेको आचार संहितामा जे उल्लेख छ त्यहाँ उल्लेख भएअनुसार चाहिँ सार्वजनिक स्थलहरूमा चाहिँ झन्डाहरू, निर्वाचन चिन्हहरू राख्ने अनि सहरको सौन्दर्यतामाथि खलल पुर्याउने त्यस्ता प्रकृतिका प्रचार प्रसार सामग्रीहरूलाई चाहिँ हटाउने कुराहरू चाहिँ आचार संहितामा उल्लेख छ। सोही अन्तर्गत चाहिँ आज चाहिँ हामीले बर्दिया जिल्लाको चाहिँ सदरमुकामबाट सुरुवात गरेका छौँ। जहाँ जहाँ यस्ता किसिमका चाहिँ निर्वाचन आचार संहिता विपरीतका चाहिँ प्रचार प्रसार सामग्रीहरू राखिएका छन् तिनीहरूलाई चाहिँ हामी क्रमागत रूपमा चाहिँ हटाउँदै जानेछौँ।
केही दिन यता राजनैतिक दलहरूले निर्वाचन आचार संहिता उल्लङ्घन तीव्र पारेका छन्। बर्दिया जिल्लाका विभिन्न स्थानमा खटिएका सुरक्षाकर्मीहरूलाई आचार संहिता विपरीत काम भए रोक्नका लागि निर्देशन दिइएको निर्वाचन अधिकृतको कार्यालय बर्दियाका निर्वाचन अधिकृत किरण कुमार पोखरेलले बताउनुभयो।
मौका आजसम्म दिएको थियौँ र उहाँहरूले आजसम्म निकाल्नु भएन। त्यसैले म आफै मेरो अनुगमन अधिकृत र सुरक्षाकर्मीहरू साथ लिएर म आफै फिल्डमा निस्किएको छु र जुन ठाउँमा राख्न नमिल्ने आचारसंहिता उल्लङ्घनका सामग्री छन्, हामी आज निकाल्छौँ र भोलिदेखि उहाँहरूलाई फेरि एकपल्ट फोन गर्छु अनि हामी कारबाहीको अघि बढ्छौँ।
राजनीतिक दलहरूले सार्वजनिक स्थलमा प्रचार प्रसार गर्ने सामग्रीहरू टालेपछि त्यसलाई हटाउन दलहरूलाई आग्रह गरे पनि अटेर गरेकोमा स्थानीयहरू रुष्ट छन्। निर्वाचन अधिकृतको कार्यालयले पनि दलहरूले अटेर गरे कारबाहीका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालयमा लिखित जानकारी गराउने समेत जनाएको छ। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।